यो सम्पत्ति हामी अर्थमन्त्रीलाई भन्छौँ, तपाईँको बपौती हो, यो देशको राज्यको राजस्व असुल भएको चाहिँ कर ढुकुटी हो, त्यो हाम्रो अधिकार हो, हामीले पाउनुपर्छ। तपाईँको खल्तीको पैसा होइन भनेको छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छौँ भने तपाईँका मन्त्रीहरूलाई निगरानी गर्नुहोस्। कि
उखु किसानहरूले 7 दिनपछि माइती घर मण्डला छोडेर अब तराई केन्द्रित आन्दोलन चर्काउने भनेर सरकारलाई चेतावनी दिँदै घर फर्किएका छन्। उनीहरूले भनेका छन् प्रति क्विन्टल 70 रुपियाँ दिनै पर्छ, एक पैसा पनि हामी कम लिँदैनौँ। अब निर्णायक आन्दोलन, वार पारको आन्दोलन सर्लाहीको हरियोनमा भदौ 25 गते हुनेछ।
हामी यहाँ 7 दिन बस्दा यो सिंहदरबारका मन्त्रीहरूले एउटा हामीलाई कुकुर बिरालो माग्ने छाङ्नेको व्यवहार गर्यो। हामी माग्ने हौँ, छाङ्ने हौँ, किसान त यो देशको नागरिकै होइन, यिनीहरूलाई यो देशको यिनीहरू कोही पनि होइन। हामीलाई यो चाहिँ सदनमा आएका छौँ, सरकारमा आएका छौँ, हामी जान्ने सुन्ने हौँ।
त्यही कुरा अलिकति बुझ्न सकेनौँ हामीले। कृषि मन्त्रालयको रातो किताब यहाँहरूले पनि पत्रकार साथीहरूले मागेर हेर्दा हुन्छ। वार्षिक बजेट तथा कार्यक्रममा 2 अरब रुपियाँ उखु किसानहरूलाई अनुदान स्वरूप दिने बाँकी भुक्तानी सहित भनेर लेखा रहेछ।
कहाँ गयो त त्यो पैसा त?
त्यो पैसा अहिले कृषि मन्त्रालयमै छ भनेर हामीले ठान्छौँ। तर कृषि मन्त्रीज्यूले के भन्नुहुन्छ भने यसलाई क्याबिनेटले पुगाइदिनुपर्छ, क्याबिनेटले एउटा निर्णय गरिदिनुपर्छ। जुन मैले प्रस्ताव मङ्सिर 13 गते लिएर क्याबिनेटमा गएको छु, त्यो प्रस्ताव यदि पास भयो भने मलाई पैसा दिन कुनै समस्या छैन भनेर भन्नु।
एउटा कुरा मान्छेहरूले चाहिँ
सत्तारूढ दलका सांसदहरूले के भन्नुभयो त? सत्तारूढ दलका सांसदहरूको रबर स्ट्याम्प मात्रै हो त?
होइन, हिजो हामीले सदनमा पनि हाम्रो माननीय सांसदहरूले कुरा उठाउनु भएको छ। ती सबै कुरा उठाउने सांसदहरूप्रति पनि हामी उखु उत्पादक किसान महासङ्घ नेपालको तर्फबाट उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। र अब हामी यहाँ काठमाडौँ बसिरहन भन्दा नि हामी हाम्रै कार्यक्षेत्रमा यो सरकारलाई बुढा टेकाउनको लागि हामी पूर्व तयारीसहित भदौ 25 गते, यही भदौ 25 गते माननीय कृषि मन्त्रीले पनि एक हप्ताको समय हामीसँग माग्नुभयो हिजो वार्तामा। हामीले एक हप्ता होइन, उहाँलाई 10 दिनको समय दिएका छौँ। 10 दिनभित्र उहाँले गराउन सक्नुभयो भने ठिक, गराउन सक्नु भएन भने हामी सर्लाहीको हरिवनमा भेट्ने बाचासहित त्यहाँबाट फर्किरहेको।
देशको देहातबाट मान्छेहरू न्याय नपाएर वर्षौँ आन्दोलन गर्दा पनि माग सम्बोधन नहुँदाखेरि उहाँहरू माइती घर आउनुहुन्छ र माग पुरा भएको इतिहास छ। तर तपाईँहरू माइती घरमा पनि माग पुरा नभएपछि फेरि गाउँ फर्किँदै हुनुहुन्छ। यो आन्दोलन त कमजोर होला नि त। अब
कमजोर हुने अवस्था किन हुँदैन भने रामकृष्णजी, हामी तराई मधेसकै 1 लाख किसान परिवार यसमा आश्रित छ। हामी अहिले आएको यहाँ प्रतिनिधिमूलक ढङ्गले विभिन्न जिल्लाबाट 600 को सङ्ख्यामा मात्रै आएका थियौँ। हामीले निर्धारित गरेको कार्यक्रम पनि एक हप्ताको लागि मात्रै थियो। अब हामी हाम्रै क्षेत्रमा जान्छौँ र त्यहाँ लाखौँ किसानलाई सडकमा उतारेर नेपाल सरकारलाई बाध्य गर्छौँ।
यो को खलनायक को हो ठ्याक्कै भनिदिनुहोस् न, नाम टिपेर।
तपाईँहरूले बुझ्नै चाहनु भएको छ भने यसको मुख्य खलनायकको भूमिका माननीय अर्थमन्त्रीज्यूले गर्नुभएको छ।
किन यस्तो?
उहाँले उद्योगपतिहरूलाई बोलाउनु भयो केही दिन अगाडि, हामीले प्राप्त सूचना अनुसार उहाँले उद्योगपतिहरूसँग केही डिमान्ड गर्नुभयो। अब के डिमान्ड गर्नुभयो उहाँलाई थाहा होला, तर हामीले हाम्रो स्रोतले, किसानहरूको के स्रोत हो तपाईँले बुझिहाल्नुहुन्छ, तपाईँहरूले त्यो उहाँहरूले पुरा गर्न सक्नु भएन। अनि त्यसको दोष, त्यसको रिस चाहिँ किसानहरूसँग फेरेको हो। किनभने तपाईँ हामी सामान्य विषय बुझ्न के सक्छौँ भने वार्षिक कार्यक्रममा कृषि मन्त्रालयको रातो किताबमा आइसकेको बजेटको काट्ने हैसियत सामान्य प्रधानमन्त्रीको पनि हुँदैन। किनभने त्यो नेपाल सरकारले कानुन संसदबाट पास गरिसकेको विषय हो। संसदबाट पास गरिसकेको विषय भनेको देशको ऐन हो, कानुन हो, त्यो विनियोजन ऐन अन्तर्गत भइसकेको विषय। त्यसकारण हामी ढिलो चालो पाउँछौँ। तर हामीले के अपेक्षा गरेका छौँ भने यो दसैँ अगाडि, दसैँ मान्न त सबैलाई छ नि, हाम्रो तराई मधेसका 1 लाख किसान परिवार भनेको बुझ्नुहोस् त कति पीडा होला। त्यसकारण ती सबै किसान परिवारलाई सहज रूपले दसैँ लगायतका चाडबाडहरू मान्न सहजता होस्, त्यसको लागि हामीले माननीय अर्थमन्त्री, सम्माननीय प्रधानमन्त्री लगायत लाइनी मिनिस्ट्रीका मन्त्रीज्यूहरूलाई के आग्रह गर्छौँ यही माइती घरबाट भने हाम्रो पीडा बुझिदिनुहोस्, तपाईँहरूले दिनै पर्छ यो पैसा, यो पैसा तपाईँहरूले दिनै पर्छ। दिनु भएन भने तमाम उपायहरू छन् यसका।
त्यसो भए तपाईँहरू 65 सालमा गरेको आन्दोलनकै रूप देख्दै हुनुहुन्छ अब राजमार्गमा?
हामीसँग कुनै उपाय भएन, हामीलाई बाध्य गर्यो नेपाल सरकारले, तपाईँहरू सडकमै जानुहोस् भनेर। यो सडकबाट अब महेन्द्र राजमार्गमा हामीलाई पठाउने काम वर्तमान सरकारले गर्यो।
अनि सुन्नुहोस् न, अनि यी परम्परागत दलहरूले नेपाली काङ्ग्रेस र एमाले जुन अहिले गठबन्धन चलाइरहेछन्, यिनीहरूको सामर्थ्य भएन किसानको पीडा बुझ्ने?
अहिलेसम्म हाम्रो माग पुरा नभएपछि हामीले सामर्थ्य भन्दा नि रिजल्ट भयो भने मात्रै उहाँहरूको सामर्थ्य।
उहाँहरूले त हामीले भनेको 35 रुपियाँ प्रति क्विन्टल पैसा त पठाइसक्यो, अब त कोलिनिकाले केही 2-3 दिनभित्रमै किसानको खातामा पुर्याइदिन्छ, हामीले त दिइसक्यो भनेर भन्दै हुनुहुन्छ तपाईँहरूले।
मैले अघि नै भने त यो 35 रुपियाँ मागेको हामीले दान दन्तव्य चन्दा पुरस्कार माग्न आएकै होइन नि। यहाँ हामीले उत्पादन गऱ्यौँ 2 करोड 15 लाख क्विन्टल उखु। हामीले सम्बन्धित चिनी मिलहरूलाई विभिन्न 13वटा चिनी मिलहरूलाई बेच्यौँ। ती 13वटा चिनी मिलहरूले प्रोसेसिङ गरेर चिनी बनाए। त्यो चिनी बनाएर राज्यको ढुकुटीमा 3.5 अरब रुपियाँ त हामीले राजस्व सङ्कलन गराइदिएका छौँ। त्यस कारणले त्यो राजस्वबाट जुन सम्झौता माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा भएको थियो त्यसबाट हामीले मागिरहेको छौँ। यो हामी भिख मागिरहेको छैनौँ, हामीले 35 रुपियाँ भिखको रूपमा दिइरहनु पर्दैन, हामी 70 रुपियाँ नै लिएर चाहन्छौँ।
अनि अस्ति किसानको प्रतिनिधित्व गरेर हजुरले राम्रो पैरवी गरिदिनु भएको छ, हामी देखि पनि रहेछौँ। यो ट्रेडिसनल फोर्स छ नि, काङ्ग्रेस र एमाले किसानको मर्का नबुझ्दो रहेछ क्या हो?
अब अहिले हामीले यहाँ माइती घरमा आइरहँदा यहाँ सबै नेताहरू, शीर्ष नेताहरू सबैलाई भेटिरहँदा जबसम्म रिजल्ट देखिँदैन नि तबसम्म कसले के बोल्यो, कसले के गर्यो, कसले पहल कदमी लियो लिएन, त्यो रिजल्ट आइसकेपछि मात्रै हामी त्यसको मूल्याङ्कन गर्न सक्छौँ।
के भन्नुहुन्छ यिनीहरू परम्परागत दलहरूलाई?
हामीले के आग्रह गर्छौँ भने किसान बेस पार्टी तपाईँहरू सबै हो, सबैले किसानको मुद्दा, मजदुरको मुद्दा उठाएर गरेर अहिले सत्तामा पुग्नु भएको छ। त्यसै कारण हामीले फेरि बाध्य अहिले 25 गतेसम्म हिजो माननीय अर्थमन्त्री माननीय कृषि मन्त्रीज्यूले हामीलाई एक हप्ताको समय मागिरहँदा हामीले उहाँलाई 10 दिनको समय दिएका छौँ। यो 10 दिनभित्र पनि सबै दलहरूलाई कहाँ कहाँ के के गर्नुपर्छ सबै गर्नुहोस्, तर हाम्रो उखुको अनुदान रकम भुक्तानी गराउनुहोस्।
तपाईँहरूले जसलाई भोट दिएर संसदमा पठाउनु भयो, प्राय विपक्षी दलका सबै संसद बाहिरका दल होस् या भित्रको दल, सबै नेताहरू, पूर्व प्रधानमन्त्रीहरू तपाईँहरूको कार्यक्रममा आउनुभयो, फोटो खिचाउनु भयो, भाषण ठोक्नुभयो। हिजो सदनमा जाँदाखेरि बोलेर छोडिदिनु भयो, संसद त घेराउ गर्न सक्नु भएन उहाँहरू। हामी कसरी बुझ्ने त?
अब उहाँहरूको कुरा उहाँहरूसँग सोध्नु होला तपाईँले।
तपाईँहरूले कसरी लिनु भएको छ यसलाई?
हामीले यो कुरा यो आन्दोलनको उपलब्धि हासिल भए पश्चात त्यसको मूल्याङ्कन गर्छौँ।
मिडियाको भूमिका कस्तो राख्यो थियो?
मिडियाको भूमिका यहाँले एकदम राम्रो भूमिका निर्वाह गर्नुभएको छ। त्यसको लागि हाम्रो यो आन्दोलनकै तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ र 25 गतेको कार्यक्रम पनि यस्तै ढङ्गले कभरेज गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ।